यो के सामान होला त? Hi everyone, welcome back to my mini vlog। मैले चाहिँ आफ्नो कन्टेन्ट क्रिएटरको जर्नीलाई चाहिँ अगाडि बढाउने सोचले चाहिँ केही सामानहरू मगाएको छु हैन। यो चाहिँ माइक भयो। मेरो चाहिँ ब्याकग्राउन्ड एकदम नोइज नोइज खालको साउन्ड इको इको आउने खालको भएको भएर चाहिँ मैले एउटा माइक चाहिँ लिनै पर्छ भन्ने सोचले चाहिँ माइक लिएँ। यो चाहिँ मैले सेभेन रिङ भन्ने टिकटक आइडीबाट लिएको हो हैन। यहाँ चाहिँ दुईवटा माइक आउने रहेछ, फर पनि छ हैन। एडाप्टर टु आइफोनलाई नै हुँदो रहेछ, एन्ड्रोइडलाई नै हुने खालको एडाप्टर पनि आउँदो रहेछ। चार्जर भइहाल्यो हैन। अनि यही माइकबाट चाहिँ मैले रेकर्ड गर्दैछु अहिले। कस्तो सुनिएको छ पनि कमेन्ट गर्न नबिर्सिनु होला। त्यसपछि मैले यो ट्राइपड पनि मगाएँ। अब यसो ट्राइपड भयो भने सजिलो हुन्छ नि त भिडियोहरू रेकर्ड गर्नलाई। अब एक्लै घरमा छु, नानी छ सानो, अनि कसले खिचिदिने है, अनि नमिल्ने भएर त्यही भएर मैले एउटा ट्राइपड पनि मगाएँ। तर मेरो एक्सप्रेसन यहाँ अलिक ब्याड देख्नुहुन्छ त, यो के हुन चाहिँ यस्तो एक्सप्रेसन भएको भन्ने कुरा चाहिँ हिजो पनि मैले अपलोड गरेको थिएँ, मेरो मुड अफ किन भयो भनेर। त्यो चाहिँ लास्टसम्म हेर्नुभयो भने थाहा पाउनुहुनेछ। आज चाहिँ ठिक भइसकेको छ त्यो समस्या। अनि यो ट्राइपड चाहिँ एकदमै राम्रो छ है, मैले जुक्तिबाट मगाएको। हजुरहरूले कसैलाई चाहिन्छ भने मगाउन सक्नुहुन्छ। कस्तो राम्रो रहेछ कि, बलियो जस्तो एकदम राम्रो लाग्यो मलाई चाहिँ। ल अगाडि मैले किन चाहिँ मेरो मुड अफ भएको रहेछ हेर्नु है त।
सामान नपाएर म एकदम मुड अफ भयो भनेको थिएँ नि, सामान पाएँ मैले। Thank you जुक्ति, कस्तो मजाले रेस्पोन्स गर्नुभयो कि कोअर्डिनेट चाहिँ एकदम राम्रोसँग है। मैले सर यसरी सामान आएन भन्दाखेरि हुन्छ म्याम तपाईँ टेन्सन नलिनु, हामी जसरी पनि पठाउँछौँ, के भयो त एकचोटि बुझ्छौँ भन्नुभएको थियो है। हुन्छ भनेर हामीलाई भोलिसम्मको टाइम दिनु भन्नुभएको थियो। तर हिजो बेलुका नै डेलिभरको लागि गयो सामान भनेर चाहिँ म्यासेज चाहिँ आएको थियो मलाई। कस्तो डर लागिरहेको थियो कि आउला कि नआउला, त्यत्रो पैसा तिरिहालेँ मैले है। दुईवटा सामान मैले अर्डर गरेको थिएँ, एउटा ट्राइपड भइहाल्यो, अहिले मैले यहाँ राखिरहेको छु ट्राइपड चाहिँ। अनि एउटा लाइट्स गरेको थिएँ, लाइट चाहिँ आएन के। अनि पानी पनि परिरहेको थियो रिसिभ गर्ने बेला, अब हेर्ने कुरा पनि भएन होइन, त्यो उसमा त छैन त म भन्दै थिएँ, छ छ भन्नुभयो, पानी परिरहेको भएर यो चाहिँ फ्री पाएको है मैले यो सक्सन चाहिँ। अनि त्यसपछि यो लाइट पठाउनु भयो। यस्तो भयो भने चाहिँ हामी अनलाइन लिन पनि डराउनु चाहिँ पर्दैन है। कस्तो मजाले के यो होल्डर भइहाल्यो, रेस्पोन्स गरेर मजाले पठाइदिनु भयो कि। Thank you जुक्ति, हजुरहरू कति इमान्दार हुनुहुँदो रहेछ, जेन्युन हुनुहुँदो रहेछ। डर एकदम लागेको थियो मलाई, यस सामान पठाउनु भयो। Thank you so much. अब हजुरहरूको कताको प्रब्लम हो मिलेर सल्भ गर्नु होइन। यता पठाउ पार्सलले पनि मलाई कल गरिरहनु भएको थियो, अब कताबाट हो, अब यो मैले चाहिँ पाएँ आज। Thank you, यस्तै जेन्युन बस्नु होला सधैँभरि।